गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा त्यसै गरी सम्मान गर्न चाहन्छु। यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै शाखाको प्रमुख हाम्रो सर हजुरमा, आजको महिमा सञ्चालन गर्नुहुने सर हजुर म्याम हजुरमा, यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडर सर हजुर म्याम हजुरहरूमा, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरूमा र विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा आज यो महान महिमा गर्न पाइयो होइन। परमात्माको कृपा, परमेश्वरको योजना आज हामीमाथि परेको छ। त्यसकारण परमात्माको योजना पुरा भएको छ। त्यही समय बालबच्चाको चालमा नलागिकन, बच्चाको हो हल्लामा नलागिकन शान्त भएर, एकदमै आत्मिक भएर, आत्मामा तल्लीन भएर परमात्मा परमेश्वरमा हामी ध्यान दिनेछौँ भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा हजुरका वचन हजुर आफै खुद बोल्नुहुनेछ। आज कति ठुला ठुला गवाईहरू सुन्न पायो पिता, तपाईँ कस्तो महान हुनुहुन्छ होइन। यति धेरै व्यक्तिहरूबाट, लिडरहरूबाट, जनहरूबाट परमात्मा परमेश्वरले गर्नुभएको कामको घोषणा भयो। आगामी दिनमा अरू पिताजीको कामको घोषणा गर्ने योग्यताको परमेश्वरले बनाइसक्नु भएको छ होइन। किनकि आज आएका गवाई, प्रत्येक गवाई, प्रत्येक वचनमा हामीले विश्वास गऱ्यौँ। यो विश्वासको फल हामीले बटुल्न सक्ने परमात्माले हामीलाई बनाइसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई परमेश्वरले दिनुभएको यो जीवन नै ठुलो गवाई, यसरी खडा भएर बोल्नु नै यो गवाई, सबैको मुखबाट यो शब्द आइरहँदा होइन। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। तपाईँ कस्तो महान हुनुहुन्छ, आज मलाई सेयर गर्न मन लाग्यो। आज हाम्रो माझमा हुनुहुन्छ होइन। हाम्रो बाबुले गवाई बताउनु भयो, बाबुको मम्मीले 25 वर्षसम्म चुरोट खानुहुन्थ्यो। परमात्मा परमेश्वरको जब वचन आयो तब उहाँले विश्वास गर्नुभयो। जब विश्वास गर्नुभयो तब 25 वर्षसम्म खाएको चुरोट आज छोडेर परमेश्वरले त्यो कुलत, त्यो चुरोटबाट अलग गरेर परमात्माले स्वर्गको गवाई तयार गर्नुभयो। आज हाम्रो माझमा हुनुहुन्छ, एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमात्मा परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिता आगामी दिनमा अरू ठुला ठुला गवाई उहाँको जीवनमा आशीर्वाद उहाँहरूको जीवनमा तपाईँले दिइसक्नु भएको छ। सबै कुलत, सबै खराब, सबै रिस, सबै झगडालुको स्वभाव, सबै शङ्का गर्ने आनी बानी बनेर बस्ने त्यो अशुद्ध आत्मा हो। तर ईश्वरमा विश्वास गर्छौँ भने परमात्मा परमेश्वरले अशुद्ध आत्मालाई हटाएर शुद्धताको वचन दिएर यही वचनको साथमा सारा जीवनलाई नै शुद्ध पिताले बनाइसक्नु भएको हुन्छ होइन। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा काम्ने छोप्ने बनेर बौलाउँदै कराउँदै आएको दुष्ट आत्मा थियो हाम्रो म्याम हाम्रो माझमा हुनुहुन्छ। हामी कतिले देख्यौँ उहाँलाई होइन, मै हो, म जस्तो कोही छैन, मै सबैभन्दा ठुलो, मलाई कसैले हटाउन सक्दैन, म यसलाई खान्छु र लान्छु भनेर बौलाउँदै काम्दै आएको शैतान थियो। परमेश्वरले भनेको वचन पुरा भयो पिता, दसैँ दिन तिमीहरूलाई कष्ट होला, मृत्यु नै आउला, अन्तिमसम्म मलाई विश्वास गरेर जीवनको मुकुट दिन्छु भनेको वचन आज पुरा भएको छ। हाम्रो म्याम हजुरले जीवनको मुकुट पाउनु भएको छैन। एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको दिनुभएको छ, यो वचन दिनुभएको छ, यो आत्माको संस्कार सिकाउनु भएको छ। जब परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मैले दिएका आज्ञालाई ध्यानसित सुन्यौ अनि ध्यानसित पालना गर्यौ भने सन्तान तिमीलाई पुच्छर होइन, मैले शिर तुलाउनेछु, होइन? आज परमेश्वरले आज हामीलाई शिर तुलाउनु भयो। हेर्नुहोस् त, कस्तो तुच्छ भएको जीवन थियो, कस्तो अरूको अगाडि हात फैलाउँदै हिँड्न पर्ने जीवन थियो, कस्तो जति कमाए पनि नपुग्ने, न खान पुग्ने, न लाउन पुग्ने, न रमाउन पर्ने, रमाउन पुग्ने जीवन थियो। परमेश्वरले आज के गर्नुभयो? तिमीलाई पुच्छर होइन, शिर तुलाउँछु, मलाई विश्वास गर, मेरा आज्ञालाई पालना गर, ल हेर तिम्रो हात तल कहिल्यै पर्दैन, हमेसा तिमी दिने योग्यको हुनेछौ, तिम्रो हातलाई मैले उच्च बनाउनेछु, हमेसा तिमी रुनु पर्ने छैन, रुँदै तिम्रो पासमा आएकाहरूलाई मेरा वचन बोलेर हँसाउने योग्यताको शक्तिमा तिमीलाई मैले शिर तुलाउनेछु। परमात्मा परमेश्वरले भन्नुभएको वचन आज तपाईँ हाम्रो जीवनमा पुरा भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण तिमीहरू रुनु पर्ने छैन, तिमीहरू चिन्ता गर्नुपर्ने छैन, तिमीहरू आत्तिनु पर्ने छैन, तिमीहरू डराउनु पर्ने छैन, तिमीहरू अलाप र विलाप गर्नुपर्ने छैन, किनकि तिमीलाई तिम्रो जीवनमा कुन कुराको आवश्यकता छ त्यो कुरा मैले जानेर, जाँचेर, बुझेर तिमीलाई प्रशस्तै हुने गरी दिइसकेको छु। हेर, मैले पाइसकेँ पिता, धन्यवाद गर, अरू तिम्रो जीवनमा फैलिसकेको छ, होइन? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। अब हाम्रा स्वभावहरू कस्तो छन् परमेश्वरले देख्नुहुन्छ। ईश्वरको डर मान्नुपर्छ। महिमामा आउँदा, वचनमा आउँदा वचन सुन्ने, उत्साहित हुने, घरमा गयो झै झगडा अशान्ति मचाउने, होइन, गलत बोल्ने, खराब बोल्ने, झुटो बोल्ने, अनि परिवारलाई देखि नसक्ने यस्ता स्वभावहरू छ भने यो दुष्टको चाल हो। शैतानको चालमा हिँड्नुभयो भने तपाईँलाई काँडाले कोरिरहन्छ। ईश्वरीय आत्माको चालमा हिँड्नुभयो भने काँडाले कोरेको घाउलाई पनि निको पार्ने काम पिताले गरिसक्नु भएको छैन। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। हाम्रा गुरु येशू मसीहलाई 40 दिन 40 रात उपवास बस्ने समयमा, होइन, त्यो समयमा शैतानले परीक्षा गराउनको लागि दुष्ट आत्मा यस्तो चनाखो भएर आएको थियो। अब उपवास बसेको समयमा भोक लागेको हुन्छ, त्यो टाइममा कमजोरी के थियो? भोक थियो, होइन? 40 दिन र 40 रात यो सानो कुरा होइन। एक दिन दुई दिन नखाँदा त भोक लाग्छ, एक घन्टा दुई घन्टामा त हामी भोकाउँछौँ, हामीलाई खानाको आवश्यकता पर्दछ भने हाम्रा गुरु 40 दिन 40 रातसम्म उपवास बसेको समय थियो। अब शैतानले थाहा पायो, होइन, कि यो समयमा मैले चलाउन सक्छु, यो समयमा मेरा कुरा दिन सक्छु, यो समयमा यसलाई मैले परीक्षामा पार्न सक्छु। उसले उसका त्यो गलत कुरामा आँट गरेर त आयो, गुरुलाई भन्यो, तपाईँ त परमेश्वरको पवित्र सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ, होइन, पवित्र पुत्र हुनुहुन्छ, तपाईँमा ईश्वरको शक्ति छ, तपाईँमा ईश्वरका सामर्थ्य छ, तपाईँ किन भोको बस्नु भनेको छ? यो ढुङ्गाहरूलाई रोटी होऊन् भन्नु, आज्ञा गर्नु अनि तपाईँ खानु अनि अगाउनु। शैतानले यो परीक्षामा पार्नको लागि गुरुको पासमा त आयो, तर सकेन, होइन? हाम्रो जीवनमा पनि कहिलेकाहीँ समस्या, अशान्ति, हालत परेको बेलामा उसलाई थाहा छ यो कमजोरी, यसलाई मतिर फर्काउन सक्छु। हेर ईश्वरले के गर्नुभयो, त यता जा, त उता जा, तैँले सोच शङ्का गर, डरा आत्ती करा, अब रो छटपट्टि, अब मर्छु भन्, चिन्ता गर भनेर ऊ परीक्षामा पार्न आएको हुन्छ। त्यो समयमा हामी सचेत रहनुपर्छ, जसरी हाम्रा गुरु सचेत रहनुभयो, होइन? भोक लागेको समयमा शैतानले परीक्षा गराउनको लागि ढुङ्गालाई पनि रोटी आउन् भनेर आज्ञा गर्नुहोस्, तपाईँले आज्ञा गरेपछि परमेश्वरले त्यो काम गर्नुहुनेछ अनि तपाईँ खानुहोस् भनेर आएको समयमा हाम्रा गुरु सचेत हुनुभयो। गुरुले मुखबाट वचन बोल्नुभयो। कस्तो वचन त? जीवित वचन, अगाउने वचन, शक्ति मिल्ने वचन, सामर्थ्य मिल्ने वचन। हामी पनि सचेत भएर हरेक समय समस्याको घडीमा या समस्या नपरेको घडीमा पनि हामी हाम्रो मुखबाट वचन बोलिरहनुपर्छ, होइन? गुरुले के परमेश्वरका जिउँदा शब्द हैन, यस्तो लेखिएको छ, मेरो पिताले यस्तो भन्नुभएको छ, मेरो पिताको आत्मामा यस्तो कुरा छ। किनभने मानिस रोटीले होइन तर परमेश्वरको प्रत्येक जीवित वचनले जीवित हुनेछ। जब गुरुको मुखबाट यो वचन आयो, यो सामर्थ्यला, यो तागतिला, यो शक्तिका वचन, यो सत्यताको वचन, जब गुरुको मुखबाट वचन आयो, दुष्ट आत्मा भागिहाल्यो। गुरुले भन्नुभयो त भाग, किनकि म रोटीले भन्दा पनि मेरो पिताको वचनले जीवित हुनेछु, त गइहाल भनेर गुरुले वचन बोल्नुभयो। शैतान गइहाल्यो, भागिहाल्यो, पल्सिहाल्यो, हटिहाल्यो। यदि हाम्रो जीवनमा पनि समस्या, हालत, कठिनाई, कष्ट, बाधा, कमजोरी, शङ्का, डर, चिन्ता, अभाव र दबाव आएको टाइममा परमेश्वरलाई धन्यवाद गरेर सचेत भएर, जागा भएर, ए दुष्ट आत्मा त भाग, मसँग मेरो ईश्वर हुनुहुन्छ, म ठिक छु, मेरो पिताको वचनले म जीवित छु, म शक्तिशाली छु, म शान्तिमा छु, म आनन्दमा छु, म धनी छु, त गइहाल भन्नुहुन्छ भने तपाईँको जीवनबाट शैतान निस्केर भागिसकेको हुन्छ। यस्तो सामर्थ्यला वचन, यस्तो तागतिला वचन परमेश्वरले आज हाम्रो मुखमा दिनुभएको छ, आज हाम्रो हृदयमा दिनुभएको छ। वचन आयो, विश्वास गर्ने, भरोसा गर्ने, हैन? शैतानको योजनामा नचल्ने, ईश्वरको योजनामा चल्ने। परमात्मा परमेश्वरले नडराउ भन्नुहुन्छ, किन डराउने, चिन्ता नगर भन्नुहुन्छ, किन चिन्ता गर्ने? सबै समस्या र कठिनाई मलाई देऊ अनि मसँग भएको आशिष लिइहाल भन्नुहुन्छ। अनि किन समस्या ईश्वरलाई नदिएर हालत मात्रै लिइरहने? धन्यवाद पिता, समस्या लिइसक्नुभयो, आशीर्वाद दिइसक्नुभयो। यो आत्मा बनाएर, यो चाहत गरेर, यो रहर गरेर, यो उत्साहिताको साथमा परमेश्वरमा हमेसा अगाडि बढिरहनुहोस्। उत्साहित भएर।